सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। आज हामी नेपालको कर संरचनाभित्र एउटा कमाएको रुपैयाँले कस्तो यात्रा तय गर्छ भनेर बुझ्नेछौँ। कर वा ट्याक्स सुन्ने बित्तिकै अलिक झन्झट लाग्न सक्छ, होइन त? तर आजको यस व्याख्यामा हामी रोजगार आय र कर कट्टीको यो जटिल लाग्ने कानुनी पाटोलाई एकदमै सरल रोचक तरिकाले हेर्दैछौँ।
अब हामी सबैको मनमा आउने एउटा साझा प्रश्न, हामीले कमाएको पारिश्रमिकको कति हिस्सामा चाहिँ साँच्चै कर लाग्छ त? यसको जवाफ पाउन कुल आयमा के के जोडिन्छन् र कानुनी रूपमै के के घटाउन पाइन्छ भन्ने कुरा ठ्याक्कै बुझ्नुपर्छ। आखिर सकेसम्म कर बचाउन कसलाई पो मन हुँदैन र, होइन?
यो पुरै प्रक्रियालाई एउटा फनेल जस्तै सम्झौँ। आज हामी मुख्य गरी यी पाँच कुराहरू, रोजगार आयको परिभाषा, आयमा थपिने कुराहरू, लुकेका सुविधाहरू, घटाइने रकमहरू र अन्तिम कर गणना कसरी हुन्छ भनेर सरसर्ती हेर्नेछौँ।
ल, पहिलो बुँदाबाट सुरु गरौँ, रोजगार आयको परिभाषा। आयकर ऐनको दफा 8(1) अनुसार कानुनी रूपमा कसलाई कर्मचारी मानिन्छ त? पारिश्रमिक लिएर गरिने सबै काम रोजगार आयभित्र पर्दैनन् नि।
यहाँ एउटा गजबको उदाहरण छ। मानौ निश्चित सम्झौतामा महिनाको 50,000 रुपियाँ कमाउने व्यक्ति हुनुहुन्छ भने उहाँ कर्मचारी हो र त्यो रोजगार आय हो। तर कुनै एउटा विशेष रिपोर्ट तयार गरे बापत एकमुष्ट 3 लाख रुपियाँ लिने व्यक्ति चाहिँ परामर्शदाता अर्थात् कन्सल्टेन्ट हो। कामको प्रकृति फेरिने बित्तिकै करको नियम नै पुरै उल्टिन्छ।
यहाँनिर आधिकारिक निर्देशिकाले प्रष्ट पारेको एउटा रोचक कुरा के छ भने यसले क्यास बेसिस अर्थात् नगद प्राप्तिको आधारमा काम गर्छ। सजिलो भाषामा भन्दा आय जहिले हातमा पर्छ नि, ठ्याक्कै त्यही बेला मात्र त्यसलाई करयोग्य आय मानिन्छ।
अनि अर्को कुरा, रोजगार आय भनेको अहिले चलिरहेको कामसँग मात्रै पनि जोडिएको हुँदैन। कानुनले भूतपूर्व रोजगारदाताबाट पाउने अवकाश भुक्तानी र काम सुरु गर्नु अघि नै सम्भावित रोजगारदाताबाट पाइने जोइनिङ फी जस्ता रकमलाई पनि करको दायरामा मजाले समेटेको छ।
अब दोस्रो खण्डमा जाउँ, आयमा थपिने कुराहरू। फनेलको यो माथिल्लो भाग हो जहाँ कुनै पनि कर काटिनु अघि हाम्रो वार्षिक कुल आय कसरी बन्छ भनेर हेरिन्छ।
दफा 17ले के भन्छ भने तपाईँ हाम्रो आधारभूत तलब मात्र होइन, दसैँ भत्ता, महँगी भत्ता, ओभरटाइम अनि दुर्गम क्षेत्रका सुविधाहरू, यी सबै कुराहरू एकै ठाउँमा जम्मा गर्नुपर्छ। वर्षभरिको यी सबै साना ठूला कमाईहरू एकमुष्ट जोड्दा अङ्क त पक्कै पनि अलि ठुलै देखिन्छ नि, होइन र?
यी आधिकारिक निर्देशिकाका पानाहरूले के प्रष्ट पार्छन् भने कामको सिलसिलामा पाइने कुनै पनि पुरस्कार होस्, बोनस होस् वा व्यक्तिगत खर्चको शोध भर्ना नै किन नहोस्, ती सबै सिधै यो बढ्दै गइरहेको करयोग्य आयको बाल्टिनमा गएर थपिन्छन्।
अब पालो तेस्रो खण्डको, लुकेका फ्रिन्ज बेनिफिटहरू अर्थात् गैर नगद सुविधाहरूमा लाग्ने कर। आय भनेको नगद मात्र त हुँदैन नि।
जस्तै मानौ अफिसले गाडीको सुविधा दिएको छ। अब यो हातमा आएको नगद त होइन, तर कानुनअनुसार कर्मचारीको आधारभूत तलबको 2%लाई आय नै मानिन्छ र त्यो करयोग्य कुल रकममा जोडिन्छ।
त्यसैगरी यदि ड्राइभर वा मालीको सुविधा छ भने आयमा थप 0.5% जोडिन्छ। अनि सहुलियतपूर्ण ऋण छ भने नि बजारमा चलेको सामान्य ब्याजदर र आफूले तिरेको ब्याजदर बीचको जुन फरक हुन्छ नि, हो त्यसमा पनि कर लाग्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यी सबै सुविधाहरूलाई मौद्रीकरण गरिन्छ।
यो गणना तालिकाले एकदमै राम्रोसँग देखाउँछ कि कसरी यी साना साना प्रतिशतहरू र थप सुविधाहरू कानुनी रूपमै अन्तिम कुल आयमा गएर जोडिन्छन्। ससाना सुविधाहरूले पनि करयोग्य आयको आकारलाई बिस्तारै बढाइरहेका हुन्छन् भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ।
ल, अब चौथो खण्ड, घटाइने रकमहरू। अधिकतम कुल आय कति हो भनेर निकालिसकेपछि यो संरचनाले हामीलाई केही राहतका बाटाहरू पनि दिन्छ।
यो तालिका हेरौँ त, एकातिर जोडिने रकमहरूको लामो सूची छ, तर अर्कोतिर कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र जीवन बीमा जस्ता एकदमै महत्त्वपूर्ण छुटहरू पनि छन्। यी छुटहरूले नै हाम्रो करको भारलाई कम गर्न र एउटा सन्तुलन मिलाउन ठूलो मद्दत गर्छन्।
तर यहाँनिर एउटा शर्त छ है। आधिकारिक कागजातले यी छुटहरूमा कडा सीमा तोकिदिएको छ। भनेको हामीले चाहे जति सबै रकम बीमा वा अवकाश कोषमा राखेर कर छुट पाउँछौँ भन्ने होइन। कानुनले तोकेको अधिकतम सीमासम्म मात्र छुट दाबी गर्न मिल्छ।
अर्को एउटा एकदमै चाखलाग्दो कुरा दफा 88(1) ले के भन्छ भने योगदान नरहने केही एकमुष्ट अवकाश भुक्तानीहरूमा सुरुमै फ्ल्याट 15% कर काटिन्छ। यसले गर्दा त्यो ठूलो रकम हाम्रो नियमित वार्षिक आयमा गएर मिसिँदैन र त्यही नै अन्तिम करको रूपमा फरफराक हुन्छ। यो एक हिसाबले फाइदाजनक नै कुरा हो।
अन्त्यमा पाँचौं खण्ड, अन्तिम गणना। जोडिने र घटाइने सबै कुराहरू टुङ्गो लागिसकेपछि अब एउटा गणितीय हिसाबको पालो आउँछ। यो प्रक्रियाले ठ्याक्कै एउटा फनेलको जस्तै काम गर्छ। सबैभन्दा पहिला कुल आय निकालिन्छ, त्यसबाट स्वीकृत छुटहरू घटाइन्छ र बल्ल करयोग्य आय निस्किन्छ। अनि त्यो करयोग्य आयलाई विभिन्न करका दरहरू अर्थात् ट्याक्स ब्राकेटमा राखिन्छ। अन्त्यमा मेडिकल ट्याक्स क्रेडिट मिलान गरिन्छ। फनेलको ठ्याक्कै पिँधमा पुगेपछि नि करदाताहरूले स्वीकृत औषधोपचार खर्चको 15% बराबरको रकमलाई मेडिकल ट्याक्स क्रेडिटको रूपमा दाबी गर्न सक्छन्। याद राख्नुहोस् है, यो रकम आयबाट होइन, सिधै अन्तिममा तिर्नुपर्ने करबाट घटाइन्छ। यो भिन्नता सुन्दा सामान्य लागे पनि एकदमै महत्त्वपूर्ण छ, किनभने ट्याक्स क्रेडिटले हामीले सरकारलाई तिर्नुपर्ने वास्तविक रुपियाँलाई नै सिधै घटाइदिन्छ। यसले कर गणनाको अन्त्यमा साँच्ची नै ठूलो राहत दिन्छ।